के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, निमुखाको राजनीतिकमा छैन कुनै आशा, निमुखाको राजनीतिकमा छैन कुनै आशा। गुन्डागर्दी भ्रष्टाचारले गरिसक्यो बास, गरिसक्यो बास। जति धनी भए पनि छाप्रेको बास, भ्रष्टाचार गर्नेलाई हाल्नुपर्छ घाँस। त्यसैले छ चटारै चटारो, समाजसेवा गर्नलाई उसैलाई हतारो। हान्छ अब यसले रन्केको झटारो, हान्छ अब यसले रन्केको झटारो, हान्छ अब सबैलाई रन्केको झटारो।
होइन भैरव सर, तपाईँ बाहिर फेर ननिस्किएको, गाउँतिर नघुमेको पनि 3-4 दिन भइसक्यो त। होइन, सधैँ यसै गरी न्यास्रो मानेर बसेर हुन्छ घरमा?
कहाँ जानु र पण्डित बा, अनि किन जानु बेकारमा?
होइन भैरव सर, यसो बाहिर फेर घुम्दा गाउँघरको बारेमा धेरै कुरा बुझिन्छ नि। तपाईँ जस्तो मान्छे भएर यसरी झोक्राएर बसेर हुन्छ त?
छाडिदिनुहोस् पण्डित बा, मलाई कतै जान मन छैन, म यत्तिकै ठिक छु।
जब सर्फुले धोका दिई भन्दैमा तपाईँलाई के यसरी निराश भएर बसेको सुहाउँछ त?
के कुरा गरेको बाजे तपाईँले? म निराश सिराश भएको छैन, बुझ्नुभयो? मलाई त आक्रोश पैदा भएको हो, बुझ्नुभयो? त्यो दिन तपाईँहरू कसैले मेरो साथ दिनु भएन, नत्र ती सिधाइदिन्थेँ म त्यो दुइटैलाई।
हामीले जे गऱ्यौँ तपाईँकै राम्रोको लागि गऱ्यौँ भैरव सर।
भुत्रो गर्यो मेरो लागि राम्रो। म हुँदा हुँदै मेरो बच्चादेखिको मायालाई त्यो केही न कामको लङ्गडेले लिएर भागो। अझै यस्तो कुरा गर्न लाज हुँदैन तिमीहरूलाई?
नाइ, मैले त्यस्तो भन्न खोजेको होइन भैरव सर। यदि तपाईँले चलाएको गोलीबाट तिनीहरूको ज्यान गएको भए
के हुन्थ्यो? झन् खिसै खत्तम हुन्थ्यो, ढुक्क हुन्थ्यो, मलाई आनन्द हुन्थ्यो।
केही अनर्थ हुन्छ भनेर त हामीले रोकेको नि भैरव सर।
के को अनर्थ? ढिलो छिटोको कुरा हो, हेर्दै जाऊ न। तिनीहरूलाई नमारी त म छोड्दै छोड्दिनँ।
होइन, तपाईँ यसरी आवेगमा आएर हुँदैन नि त भैरव सर। तपाईँ भनेको यो गाउँको शान हो, त्यसमाथि तपाईँ राजनीति गर्ने मान्छे, त्यति नभएर तपाईँमाथि यो गाउँलेको विश्वास छ।
कुरा त तपाईँले ठिक गर्नुभयो पण्डित बा, तर के गर्नु, तिनीहरूलाई सम्झ्यो कि मेरो पारो तातिहाल्छ।
होइन, ठुला ठुला नेताले गाली बेजत पचा जस्तै तपाईँले पनि यो रिसलाई पचाउन सक्नु पर्यो क्या। छोडिदिउँ यो सब कुरा, बरु जाउँ गाउँ घुमेर आउँ, यसो तपाईँको पनि मुड फ्रेस हुन्छ।
जाउँ न त पण्डित बा, जाउँ। जानु त भित्रबाट बन्दुक चाहिँ लिएर आउनु।
हुन्छ, बस्दै गर्नु, म लिएर आइहाल्छु। ल लिनुहोस्।
अहिले आउनुहोस्। जे होस्, बाहुनको दिमाग भनेको चाहिँ मैले माने। मेरो त्यस्तो तातेको दिमाग एकैछिनमा ठन्डा गरिदिनु भयो तपाईँले।
हो नि भैरव सर, त्यही भएर त बाहुनको सङ्गत गर्नु भनेको। बाहुनको सङ्गतले गर्यो नि त्यही काम।
हो रहेछ, हो रहेछ, हो रहेछ बाजे, हो। पण्डित बा, रमा घरतिर पनि पसौँ न त, के रहेछ उसको हालखबर यसो बुझिहेरौँ।
हजुर, ए हुन्छ नि, पसौँ न, पसेर जाउँ।
ल जाउँ, एकचोटि बोलाउनु रमालाई।
रमा, ए रमा नानी,
ए भैरव सर र पल्सरे बाजे पो आउनु भएको रहेछ, एकैछिन रोक्नु है।
भइहाल्छ नि,
आउनु न यतै बस्नु।
बसौँ न त बाजे, जाउँ।
बस बस।
के छ त रमा तिम्रो हालखबर?
ठिकै छ भैरव सर। अनि तपाईँहरू चाहिँ कता हिँड्नुभयो त?
कतै होइन रमा नानी, रन्केले सर्फुलाई भगाएदेखि भैरव सर कतै निस्किनु भएको थिएन, त्यही भएर यसो मुड फ्रेस गर्न गाउँतिर घुमौँ कि भनेर निस्केको।
घरिघरि त्यो रन्के र सर्पुको कुरा नगर्नु त मेरो अगाडि।
तपाईँ बेकारमा के को टेन्सन लिनुहुन्छ भैरव सर? जे भयो राम्रै भयो।
तिमी पनि मेरो सहयोगी भएर यस्तै कुरा गर्छौ, लाज लाग्दैन तिमीलाई?
हामीले कहिले पनि तपाईँको कुभलो चिताएको छैन भैरव सर। पण्डित बारा मैले त पहिलेदेखि सोचेका थियौँ।
होइन, के भन्दैछौ तिमी? के सोचेको थियौ र त्यस्तो?
तपाईँ र सर्फुको बिहा नहोस् भनेर रमा नानी र मैले त्यही सोचेका थियौँ।
हो भैरव सर, हामीले त यस्तै सोचेका थियौँ, जस्तो सोच्यौँ त्यस्तै भए पनि।
आखिर किन त्यस्तो सोच्यौ तिमीहरूले मेरो बारेमा?
त्यो सर्फुसँग तपाईँको जोडी नै मिल्दैन, त्यही भएर नि।
हो नि भैरव सर, जोडी भनेको मिलेको हुनुपर्छ। सँगै हिँड्दाखेरि परेवाको जोडी जस्तो देखोस् न।
ल ल भो, छोडिदेऊ यी सब कुरा, अब हामी पनि जान्छौँ।
एकछिन बस्नु न, यसो चिया नास्ता त गरेर जानु।
भइहाल्छ नि रमा नानी, बरु अलि छिटो बनाऊ है नास्ता, बरु चिया नभए पनि हुन्छ।
कस्तो खानै नपाए जस्तो कुरा गरेको बाजे तपाईँले। भयो रमा, पर्दैन हामीलाई केही पनि, एकछिन घुमेर छिट्टै घर पुगिहाल्छौँ नि हामी।
ल ल हुन्छ भैरव सर।
ल त ल ल जाउँ बाजे,
ए गइ नै हाल्ने, रमा नानी मिठो चिया बनाउँछु भन्दै थिइन्।
जाउँ। छोडिदिनु, पछि खाउँला।
जे भयो राम्रै भयो। बल्ल भैरव सरको पिछा छुट्यो सर्पुसँग। अब त मैले भने जस्तै हुन्छ होला।
जिन्दगीभरि रोगले नछोड्ने भयो।
के गर्नु फुपू, औषधि त खानै पर्यो नि। स्वास्थ्यभन्दा ठुलो कुरो यो संसारमा अरू केही पनि छैन।
तिमी भन्छौ नि सुशीला, यो दबाई खाएको 20 वर्ष भइसक्यो।
के गर्नु त फुपू, शरीरमा रोगै त्यस्तो लागेपछि नखाइकन भएन।
के गर्नु त सुशीला, यत्रो खर्च गरेर ल्याएको दबाई खानै पर्यो नि।
हो नि फुपू, खानु त परिगयो नि।
ए भैरव बाबु र पल्सर बाजे पो आउनु भएछ त। जाउ त सुशीला, भित्रबाट मुढा लिएर आऊ।
हुन्छ फुपू।
आउनुहोस् न यतै बसौँ। जाऊ सुशीला, 2 कप चिया बनाएर ल्याऊ।
हुन्छ फुपू।
चिया नबना भए पनि हुन्थ्यो, खासै खाउँ जस्तो त लागेको थिएन।
होइन होइन, चिया त खाउँ न, चियाले खासै असर गर्दैन, के हुन्छ र चिया खाँदै।
भइगयो नि त, भइगयो।
के गर्नु भैरव बाबु, मैले दिएको वचन तपाईँलाई पुरा गर्न सकिनँ। सर्फु त्यसरी भाग्ली भने 10 मनमा एक मन पनि थिएन।
भयो काकी, छोडिदिनुहोस् यता कुरा, बेकारमा मलाई तनाव मात्र हुन्छ।
भैरव सरले भनेको कुरो ठिकै हो, अब यो बितेका कुरा के गरिराख्नु। अनि त्यहाँ भित्र जाने नानी चाहिँ को हो नि आमै?
मेरो भदैनी हो, म एक्लै छु भनेर अलि दिन बस्न आएको।
ए लु ठिकै रहेछ। होइन कति टाइम लाग्यो, आउँदैन त चिया।
होइन बाजे, तपाईँलाई चाहिँ खानै हतार छ है।
नाइ नाइ, दिएको ठाउँमा त खानु परेको नि, किन ठुलो मान्छे बन्नु र भैरव सर पल्सर चढेर।
के लिनुहोस् चिया?
ल आयो लियो बाजे।
चिया मिठो त रहेछ त।
मिठो छ, मिठो छ। के गर्नु र, सपना त मैले ज्वाइँ मेजमान खानै देखेको थिएँ नि। ए चियामै चित्त बुझाउनु पर्यो।
जति सम्झाए पनि लागेन त त्यसलाई, के गर्नु त भैरव बाबु?
कहाँ पिर नगर्नु भैरव सर, कतै न कतै त जुर्ला नि ज्वाइँ मेजमान खानालाई।
हेर्दै जाउँ बाजे, त्यो दिन नै मेरो हातबाट ठुलो अनर्थ हुनेवाला थियो। धन्न त्यो दयाराम त्यहीँ रहेछ र त्यो दुइटै बाँच्न सफल भए।
झारिदिनुहोस् भैरव सर ती बितेका कुरा, जे भयो राम्रैको लागि भयो।
ल त काकी, अहिले हामी लाग्छौँ पनि है त।
हुन्छ बाबु हुन्छ, आउँदै गर्नु, नबिर्सिनु।
भइहाल्छ नि। हुन्छ हुन्छ, हस्। ल मिठो चिया खुवायो, धन्यवाद है।
चिया चाहिँ साह्रै मिठो थियो, आउँदै गरौँला नि।
अनि फुपू, त्यो कालो कमिज लाउने मान्छे चाहिँ को नि?
भैरव भनेको उहीँ त हो नि।
को भैरव फुपू?
भैरव भनेको यो गाउँकै डन हो, उसँग केहीको कमी छैन। पैसामा पैसा छ, पावरमा पावर छ। सर्फुलाई धेरै मन पराउनुहुन्थ्यो। मैले पनि सर्फुको बिहा उहीँसँग गरिदिनु खोजेको थिएँ, तर के गर्नु, सर्फुले गुखाइहाली।
मैले सोचे जस्तो, मैले चाहे जस्तो मान्छे त बल्ल यहाँ आएर पो भेटेँ। यस्तो डनसँग बिहे गर्न पाए त कसैले हेप्न पनि सक्दैन थियो। तर नजिक पो कसरी पर्ने होला, कुरा अगाडि कसरी बढाउने होला?
होइन, के सोच्न थालेको सुशीला?
के होइन फुपू, सर्पु बहिनीलाई के भएको यस्तो? यस्तो राम्रो मान्छे छोडेर लङ्गडोसँग के गएकी हो?
त्यसको भाग्यमा हुनु पर्यो नि, कुकुरलाई घिउ कहाँ पच्छ र?
हो रहेछ फुपू, हो रहेछ।
लु त सुशीला, यो गिलासहरू टिपेर भित्र लैजाऊ, यो दबाई पनि मेरो राखिदेऊ, म त्यहाँ पसलसम्म पुगेर आउँछु ल।
हुन्छ फुपू हुन्छ। मेरो भाग्यमा लेख्या जस्तो छ, अनि कहाँ जुर्थ्यो त सर्पुलाई? जसरी भए पनि भैरवलाई आफ्नो बनाउनु पर्ला।
हिँड्दै हिँड्दा थकाइ पनि लाग्यो, यहाँ चौताराहरू छ, एकछिन आराम गर्नु पर्यो हौ। कता पुगेर आयो त रन्के बाबु? आउनु हौ चौतारीमा एकछिन बसौँ।
ए नमस्कार है काका।
एकछिन भए पनि थकाइ मारौँ। अनि के लिएर आयो त रन्के बाबु झोलामा?
के हुनु र काका, घरमा तरकारी सकेर छ, त्यही भएर हटिया गएर तरकारी लिएर आएको। अनि तपाईँ चाहिँ कता हिँड्नुभयो काका?
म पनि यसो स्वास्थ्य चौकीतिर जाउँ कि भनेर हिँडेको।
के भएर काका तपाईँलाई?
त्यस्तो त केही होइन, अलिक सुगर बढ्यो कि भनेर यसो जचाउनु हिँडेको हौ।
खै काका, रोग पनि के के हो के के हो। चमेरोको रोग चाइनाबाट स्थापित भएको जस्तै यो सुगर चाहिँ सिङ्गापुरबाट स्थापित भएको हो कि क्या हो, बोक्रा जस्तो।
कस्तो कुरा गरेको रन्के बाबु तिमीले? यो सुगर त पक्कै सुँगुरबाटै स्थापित भएको जस्तो लाग्छ है।
सुँगुरबाट पक्कै होइन काका, अब सुगर त चिनी रोगबाट हुन्छ भन्छ, फेरि चिनी गुलियो पनि हुन्छ, कसरी सुँगुरबाट हुनसक्छ र? सुँगुरको मासु त निकै स्वादिलो पो हुन्छ त।
म चिनी त फिटिकै खान्न, मलाई कसरी लाग्यो चिनी रोग?
आ छाडिदिनुहोस् काका, जे भए पनि रोग भनेको रोगै हो।
त्यो त हो नि रन्के बाबु, तर आज आफै बजार आएको छौ त। अनि मानवीर र सर्पो चाहिँ कता गयो त?
के गर्नु काका, आज मानवीर र सर्फु बारीमा मकै छर्नु व्यस्त छ। अब के गर्नु काका, म खेतबारीमा काम गर्नु सक्दिनँ, त्यही भएर यसो बजार गएर आएको नि बोक्रा जस्तो।
हो नि, काम भनेको त मिलेरै गर्नु पर्यो नि।
अब के गर्नु काका, आफू त कमजोरी परियो, केही काम गर्नु पनि मन लाग्दैन।
काम गर्नु चाहिँ सक्दिनँ भन्छौ, सर्फुले चाहिँ कसरी पाल्छौ?
काका पनि के कुरा गर्नु भएको? के सर्फु गाई भैँसी हो र मैले पाल्नु पर्ने? म पो कमजोरी छु त, सर्फु त हट्टा कट्टा छ नि, सर्फुले जस्तो पनि काम गर्नु सकिहाल्छ नि बोक्रा जस्तो।
भनेपछि स्वास्नीको कमाइ खाने विचार रहेछ तिम्रो, होइन?
स्वास्नी मेरो हो, अनि कसले खान्छ त त्यसो कमाइ? सर्फुले तागतले कमाउँछ, म दिमागले कमाउँछु, भइगयो नि। बोक्रा जस्तो कुरा गर्नुहुन्छ।
हेर्दै जाउँ कस्तो रहेछ तिम्रो दिमाग, अरूलाई त मूर्ख सोच्या छौ नि।
जसले रन्केको दिमागको झटारो खाएको छ नि, हो तिनीहरूलाई थाहा छ यो रन्केको दिमाग कस्तो छ भनेर, बोक्रा जस्तो।
मान्छेहरू त फु गर्दा ढल्ने जस्तो छौ, कसरी हान्छौ झटारो?
दिमागको झटारो हान्नुलाई भुस्टिक्रे चाहिँदैन, बुद्धि चाहिन्छ, बुद्धि। बुझ्नुभयो?
नाप्यौ कति रहेछ तिम्रो बुद्धि, हेरौँला न म पनि।
देख्नु भएको छैन र? भैरवले सानोदेखि मन पराएको सर्फु मैले टप्काएर लगेको।
मागेर बिहे गर्ने त हिम्मत हुनु पर्यो नि।
मागेर लगे पनि चोरेर लगे पनि दिमागको कुरा हो, बुझ्नुभयो? छाडिदिनुहोस् यस्ता कुरा।
चोरेर लगेको छौ, अझ ठुलो कुरा गर्छौ। भइगयो, छाड्देऊ, बेकारमा बहस गरेर तिमीसँग किन बस्नु? कहाँ स्वास्थ्य चौकी हिँडेको मान्छे बेकारमा भुलेर बसेँ म।
मैले के समाएर राखेको छु र तपाईँलाई? गयो भइगयो नि, बोक्रा जस्तो।
कस्तो चेठिएको रहेछ हौ यो रन्के त, आफूभन्दा सिनियरसँग बोल्नुको तरिका पनि नभएको।
तपाईँ नै हुनुहुन्छ नि गतिलो, बेकारमा अर्का कुरा किन गर्नु पर्यो बोक्रा जस्तो।
अब छोरीलाई त गाडी चढाएर आएँ, एकचोटि अब गाउँमा भैरवलाई फोन गर्नु पर्यो। हेलो भैरव, भाग्यमानी हुनु। अनि म के आफ्नो भाइलाई बिर्सेर कसलाई सम्झिन्छु त? धत लाटा। काम त त्यस्तो केही होइन क्या, छोरी गाउँ आउन धेरै रहर गरी, त्यही भएर मैले छोरीलाई गाडी चढाइदिएको छु। अनि चोकसम्म यसो छोरी लिन जान्छस् कि भनेर तँलाई फोन गरेको नि। छोरीले धेरै जिद्दी गरिन् के, त्यही भएर साथी पनि कोही पठाउन पाइनँ, छोरी एक्लै आउँदैछिन्। चोकमा आएपछि तँलाई फोन गर्छिन् छोरीले, त लिन जान है। के गर्नु त, सहरमा बस्दा त्यही पढाइमा मात्रै एकोहोरो भइहाली, त्यही भएर यसो गाउँको रीतिरिवाज परिपाटी पनि सिकोस्, अङ्कलको घर पनि बसोस् भनेर पठाएको नि। हो हो, यहाँ सहरमा बसेपछि त एकोहोरो पढाइमा मात्रै व्यस्त, गाउँको रीतिरिवाज के हो भुत्लोभाङ थाहा नहुने, त्यही भएर त्यतैतिर गाउँतिर बसेर यसो गाउँको रीतिरिवाज पनि थाहा पाओस् न भनेर पठाएको छु। के रे? बिहानै चढाइदिएको छु गाडी, आधी बाटो कटिसक्यो होला यतिखेर त। ल अब म ढुक्क भएँ है त, छोरी तेरो जिम्मा भयो नि। ल त ल, अहिले फोन राखेँ है त मैले। अब धेरै टाइम लाग्दैन होला छोरी त्यहाँ झर्नलाई, त छिट्टै पुग है त्यहाँ, छोरी पुग्नुभन्दा अगाडि पुग। हो हो, त्यही गाउँमा म चुनाव सभासदको चुनाव लड्ने बेलामा त्यही प्रचार प्रसारको लागि एकचोटि गएको त थियो नि छोरी। 2-3 वर्ष बितिसक्यो, बाटो पनि बिर्स्यो होला नि। छोरी त्यहाँ झर्नुभन्दा निकै अगाडि त त्यहाँ पुग है, पर्खिराख त्यहाँ। हुन्छ ल ल, मैले सकेको म तँलाई गरिहाल्छु नि, पिर नगर न। ल फेरि गाउँको चुनाव आउने बेलामा सम्झिन, तेरो दाइ जिउँदैछ त, के पिर गर्छस्। ल म ढुक्क भएँ है त। ल त ल ल ल, हुन्छ हुन्छ, ल राखेँ है त अहिले मैले फोन। ल त ल। अनि गुन्जन, तिमीलाई बाटोमा केही अप्ठ्यारो त भएन नि?
त्यस्तो केही नै भएन अङ्कल।
यात्रा सजिलै भयो नि? ल त जाउँ अब है।
हस् अङ्कल।